पुराना कागजपत्र पल्टाउने जुन क्रम चलिरहेको छ यसले निष्कर्ष निस्किँदैन। त्यसै भारतको सेना त्यहाँ बसेको छैन। यहाँ कसैले गीत गाए भन्दैमा, कसैले सुशीला पारे भन्दैमा, कसैले हाउ गरे भन्दैमा त्यो सर्दैन, फिर्ता हुँदैन। सुगौली सन्धि भनेर पनि त्यो साँच्चै सन्धि हो कि नेपाल तर्फबाट सही गर्ने को छ? साँच्चै वैज्ञानिक रेखाङ्कन सीमाङ्कन इन्डियासँग नेपालको भएको छैन। अब सीमाङ्कनै नभएको ठाउँमा मिच्यो भन्नु मिल्दैन। हामीले हाम्रो सिमानामा सेना पनि राखेका छैनौँ, सेना बरु ठेक्कापट्टामा छ। चिनिया अतिक्रमणकारीहरूलाई रोक्न छेक्नको लागि कालापानीमा ड्युटी बस्नु उसको बाधा देखिन्छ। बरु हामीलाई कुनै उर्वर जग्गा दिएला क्षतिपूर्ति, कालापानी नै फिर्ता होला भन्ने मलाई आश लाग्दैन। यहाँ सीमाविद भनेर पण्डितै छाट्नेहरू पनि पञ्चायतको नुनको सोझो गरेर जागिर खाएर केस फुलाएका बुढाहरू हुन्। यदि नेपाललाई कालापानी नभई नहुने हो, त्यसको लागि अन्तर्राष्ट्रिय रुवावासी नै सुरु गर्ने हो भने चाहिँ इन्डियाले आफ्नो इज्जत राख्न, आफ्नो प्यारो छिमेकी, आफ्नो छोरीको चित्त बुझाउन अर्को दाइजो थप्नुपर्छ भने तराईतिर बरु कतै थप्देला भन्ने लाग्छ। 10 गजामा हाम्रो सेना बसेकै छैन, 10 गजा भर्खर बन्दैछ, बन्दै नबनेको सीमा मिचियो भन्ने कुरा बेकार हो। झगडा गर्ने कुरा सोच्नु पनि हुँदैन। नेपाल एउटा भाले जस्तो हो, भारत भनेको भयङ्कर गुजरातको राँगो जस्तो हो। गौत गोबरमा हामीले चरेर हाम्रो गाँड भर्नुपर्छ र उसकै ढाडमा चढेर अन्तर्राष्ट्रिय देउताको भाले हिन्दू राज्यको रूपमा बाँच्नुपर्छ हिन्दुस्तानमाथि। रगतले लेखिएको होइन, यो पारस्परिक सहमतिले एउटा नयाँ राष्ट्र भारतले आफ्नो शिर काटेर नेपाल जन्माएको हो। पृथ्वीनारायण सारण थिएनन् भन्ने मेरो अलग्गै लामो व्याख्या पनि छ। तितो सत्य बोल्न सक्ने व्यक्तिको रूपमा मलाई सुन्न पाउने सबैलाई धन्यवादै छ। मैले भनेको कुरामा ध्यान दिनु।
मुकुन्द घिमिरेजी, स्वागत छ यहाँलाई PNP खबर.com।
धन्यवाद छ। कुरा ठिक छ।
आरामै हुनुहुन्छ? अब ठिक छ, हामी देशमा भइरहेको समसामयिक विषयमा चाहिँ कुराकानी गर्नतर्फ लागिरहेको छौँ। धेरै आफ्नो तपाईँले चाहिँ आफ्नो ट्विटर मार्फत, आफ्नो फेसबुक मार्फत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ आम दर्शकहरूलाई चाहिँ जनचेतना दिइरहनु भएको छ, आफ्नो चाहिँ भनाइहरू राख्दै आइरहनु भएको छ। अब पछिल्लो समय चाहिँ सीमा विवाद निकै नै चर्को रूपमा बढेको छ। भारतले नेपालको चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेकको चाहिँ जुन कब्जा गरेको विषय छ, यो विषयमा तपाईँको अलिकति फरक मत रहेको छ, के छ आम दर्शकहरूलाई भनिदिनुहोस्।
त्यस विषयमा त्यति आत्तिहाल्नुपर्ने नयाँ विषय हो जस्तो मलाई लागेन। भारतको डर देखाएर यहाँ आफ्नो क्यारे रोटी सेकाउने त्यस्ता उग्र राष्ट्रवादीहरू धेरै छन्। अहिले फेसबुकतिर स्याउ स्याउ किरासरी जन्मेका यी फेसबुके हवाई राष्ट्रवादीहरू अनि आफ्नो बेरोजगारी प्रदर्शन गर्न चोकमा निस्किने, कुनै निष्कर्ष नदिने प्रदर्शनहरू इत्यादि गर्ने, मैले त्यसलाई ट्यापे राष्ट्रवादीहरू भने। तिनीहरू चाहिँ धेरै त्रसित भएकोले मित्र राष्ट्र भारतको सेना कालापानीमा आज होइन 1962 सालदेखि नै 50 वर्ष अघिदेखि नै बसिरहेको छ। त्यसले हामीलाई कुनै डिस्टर्ब गरेको छैन, त्यसमा आत्तिनु पर्दैन भनेर मैले व्याख्या गरेको छु। र खास गरी पछिल्लो मेरो विश्लेषण के हो भने क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए, त्यो निर्जन टापु राष्ट्र। पछि अहिले चाहिँ जोसुकैलाई अमेरिका जाने रहर मोह बढेर डिबी भर्ने गर्छन्, चिट्ठा काट्ने गर्छन्। ठिक त्यस्तै भारतले लिपुलेख, कालापानी, क्यारे लिम्पियाधुरा इत्यादि पत्ता लगाएर त्यहाँ उसले सेनाले क्याम्प बनाएर जो बसेको छ तिब्बतको, नेपालको, भारत समेतको सुरक्षाको लागि, त्यो हामीलाई थाहै थिएन। नेपालको बाटो भएर त्यहाँ पुग्दै पुगिँदैन, त्यो निर्जन पहाड हो, कुना कन्दरा हो, कुनै पनि हिसाबले हामीले त्यसको उपयोग गरेका थिएनौँ र भोलि पनि सायद गर्दैनौँ। अहिले त्यहाँ चाहिँ इन्डियन सेना बस्यो भनेपछि चाहिँ हाम्रा लोभले नेत्र जलेर कालापानीको माग गर्ने, त्यहाँको लाल पूर्जा माग्ने, पुराना कागजपत्र पल्टाउने जुन क्रम चलिरहेको छ यसले निष्कर्ष निस्किँदैन। त्यसै भारतको सेना त्यहाँ बसेको छैन। यहाँ कसैले गीत गाए भन्दैमा, कसैले सुशीला पारे भन्दैमा, कसैले हाउ गरे भन्दैमा त्यो सर्दैन, फिर्ता हुँदैन। ती भावुक राष्ट्रवादीहरूलाई चाहिँ त्यति चिन्तित नहुनका लागि मैले बारम्बार आफ्नो सामाजिक सञ्जालको नेटवर्कबाट आग्रह गरिरहेको छु।
यस्तो सुगौली सन्धिमै कालापानी, लिपुलेक र यो लिम्पियाधुरा चाहिँ नेपालको हो भनेर चाहिँ स्पष्ट त्यतिखेर लेखिएको छ।
र अहिले चाहिँ भारतले हाम्रो नक्सा नै मिच्ने गरी चाहिँ आफ्नो नक्सामा समावेश गरेको छ। त्यहाँ कब्जा त वर्षौँदेखि चाहिँ कब्जा भइरहेको छ, त्यहाँनिर चाहिँ भारतका सेनाहरू तैनात त थिए नै, तर अहिले चाहिँ नक्सामै मिच्ने गरी नक्सा नै हाम्रो नक्सा नै फरक हुने गरी चाहिँ उनीहरू कब्जा गरेको छ भन्ने कुराहरू आउँदाखेरि चाहिँ यहाँनिर केही अब व्यक्तिहरूको भनौँ या राष्ट्रपतिको ध्यान चाहिँ हुनुपर्ने चाहिँ देखिन्छ नि त।
होइन, भए राम्रो, तर अब सुगौली सन्धि भनेर पनि त्यो साँच्चै सन्धि हो कि नेपालतर्फबाट सही गर्ने को छ? बेलायतले नेपालका सानातिना मान्छेबाट सही लिँदैन, अधिकार लिँदैन भन्ने लाग्छ। त्यो कवितात्मक केही आलेख मात्रै हुनसक्छ सुगौली सन्धि। र अहिलेसम्म हामीले प्रचलनमा ल्याएको नेपालको नक्सामा पनि कालापानी हाम्रोतिर देखिए पनि लिम्पियाधुरा भनेको त धेरै पर पर्ने रहेछ, त्यो नेपालको नक्सा त्यस्तो प्रचलनमा पनि छैन। अब साँच्चै वैज्ञानिक रेखाङ्कन सीमाङ्कन इन्डियासँग नेपालको भएको छैन। अब सीमाङ्कनै नभएको ठाउँमा मिच्यो भन्नु मिल्दैन। अब एउटा परीक्षार्थीको कापी शिक्षकले काटेकै छैन भने अङ्क घटाइदियो भन्न मिल्दैन, अङ्क दिएकै छैन के घटाउनु। इन्डियाले चाहिँ आफ्नो सिमानामा हाम्रो दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर एसएसबी राखेको छ, चिनको सिमानामा सेना खटाएको छ। हामीले हाम्रो सिमानामा सेना पनि राखेका छैनौँ, सेना बरु ठेक्कापट्टामा छ। कतै नदी, कतै खोल्सो, कतै डाँडो, कतै टाकुरोले सिमानाको काम गरेको छ। वैज्ञानिक रेखाङ्कन भएको छैन। रेखाङ्कन हुँदैन भएको कुरालाई सेना नेपालको सीमा चाहिँ अरू कसैले मिच्यो भनेर आक्षेप लगाउनु हुँदैन। र जहाँसम्म त्यो एउटा प्रचलनमा रहेको बाटो कालापानीबाट टिङ्कर भन्ज्याङ लिपुलेकबाट हिजोदेखि नै चिनको बाटो, चीन भारतको दोहोरी रत्तो खर्बौँको व्यापार हुन सक्ने बाटो चाहिँ हामीले रोक्न सकिँदैन। त्यो हिजो मोटामोटी कालीपारी नेपाल भनेर इन्डियाले भनिदिएको हो। पछि कालीपारीको कालीको मूल मुहान लिम्पिया धुराकोलाई मान्दाखेरि इन्डियातिर अनावश्यक हिसाबले हात लम्के जस्तो देखिने रहेछ। डिटेलमै खास नाप नक्सा गर्दा चाहिँ नयाँ कालीलाई चाहिँ मान्यता, लिपुलेकको कालीलाई चाहिँ मान्यता दिनुपर्ने खण्ड खातिर परेको देखिन्छ। त्यस हिसाबले चाहिँ नै प्रचलनको बाटो, चिनको बाटो हामी रोक्न सकिँदैन र कुनै पनि हालतमा इन्डियाले त्यो कालापानीको सेना उठाउन सक्ने देखिँदैन। भारतको 1 अर्ब 25 करोड जनताको सुरक्षाको लागि, चिनिया अतिक्रमणकारीहरूलाई रोक्न छेक्नको लागि कालापानीमा ड्युटी बस्नु उसको बाधा देखिन्छ।
भनेपछि अब कालापानी, लिम्पियाधुरा, लिपुलेक भारतकै हो तपाईँको विचारमा? तपाईँको भनाइले त्यही प्रश्न आउँछ।
व्यवहारिक हिसाबले त भारतकै भएको देखिन्छ। ठुलाबडा राजा महेन्द्रदेखि लोकप्रिय राजा वीरेन्द्रदेखि अहिलेका नेताहरू समेतले जानी बुझिकन त्यो भारतलाई प्रयोग गर्न दिइसकेको देखिन्छ। अब नेपालको हो तर भारतले प्रयोग गर्न पायो भन्दा पनि अब बरु भारतकै हो भनेर सोलो डोलो मिलाउने दिशातिर जानुपर्छ। बरु इन्डियाले चाहिँ नि कालापानीको सट्टामा तराईतिर क्षतिपूर्ति सट्टा भर्न अर्को कुनै जग्गा दिन सक्छ। उसलाई चाहिँ तराईको उर्वर जमिन भन्दा पनि कालापानीको चाहिँ नि त्यो पोस्ट चाहिँ सुरक्षाको हिसाबले अत्यावश्यक देखिन्छ। बरु हामीलाई कुनै उर्वर जग्गा दिएला क्षतिपूर्ति, कालापानी नै फिर्ता होला भन्ने मलाई आश लाग्दैन।
जस्तै तपाईँले चाहिँ अब यतापट्टि कालापानीको नक्सा भनौँ न, कालापानी मिचिरहँदाखेरि चाहिँ उता तराईको उर्वर भूमि चाहिँ यता चाहिँ सट्टापट्टा गर्न मिल्छ अथवा यता दिन्छ भनिरहँदाखेरि चाहिँ सीमाविदहरूको भनाइ के आइरहेको छ भने एकत्र ठाउँमा चाहिँ नेपालको सीमा मिचिरहेको छ भन्ने कुराहरू आइरहँदाखेरि अब कसरी सम्भव हुन्छ भारतले तराईको उर्वर क्षेत्र दिनको लागि चाहिँ?
यहाँ सीमाविद भनेर पण्डिताई छाट्नेहरू पनि पञ्चायतको नुनको सोझो गरेर जागिर खाएर केस फुलाएका बुढाहरू हुन्। तिनीहरू मण्डलीय राष्ट्रवादको सेवा गर्दछन्। तर कालापानी चाहिँ अन्तर्राष्ट्रिय कारणले भारतलाई नभई नहुने भन्ज्याङ पर्यो, त्यहाँबाट ऊ हट्न सक्दैन जस्तो लाग्दछ। बरु नेपालले कडी कडाउ स्टेप चालेर राम्रै बार्गेनिङ गर्दा चाहिँ त्यसको सट्टामा तराईतिर कुनै भूभाग थपिदिन सक्छ भन्ने लाग्छ। पहिला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्ला पछि नेपाललाई थपिदिएको भनेर पढिन्छ। यदि नेपाललाई कालापानी नभई नहुने हो, त्यसको लागि अन्तर्राष्ट्रिय रुवाबासी नै सुरु गर्ने हो भने चाहिँ इन्डियाले आफ्नो इज्जत राख्न, आफ्नो प्यारो छिमेकी, आफ्नो छोरीको चित्त बुझाउन अर्को दाइजो थप्नुपर्छ भने तराईतिर बरु कतै थप्देला भन्ने लाग्छ। कतिपयले तराई पनि 71 ठाउँमा मिच्यो के के भन्छन्। तराईमा 10 गजामा हाम्रो सेना बसेकै छैन, 10 गजा भर्खर बन्दैछ, बन्दै नबनेको सीमा मिच्यो भन्ने कुरा बेकार हो। जहाँसम्म सुस्तामा चाहिँ नारायणी नदी पूर्वतिर बगेर आएर अलिकति नेपालको भूमितिर चेप्टिएको छ, त्यहाँ चाहिँ केही हेक्टर जमिन उताको यता भएको, उता भारततिर नाफा निस्केको र खोलाले गर्दा नेपालतिर बगर काटिएको भनिएको छ। त्यो खोलाको चाहिँ नि प्राकृतिक खोलाको बगर हामीले मानवले नियन्त्रण गर्न नसकेकोले प्रकृतिले हरेको कुरा हो।
त्यो पनि अब स्रोत साधन गरेर खोलामा राम्रो बाँध बाँधेर सुस्ताको समस्या, सुस्ता लगायतका सबैतिरको समस्या हल गर्न सकिन्छ भन्ने लाग्छ। त्यसैले भारतीय सम्प्रभुतासँग चाहिँ नेपालको हाम्रो लडाइँ झगडा गर्ने कुरा सोच्नु पनि हुँदैन। नेपाल एउटा भाले जस्तो हो, भारत भनेको भयङ्कर गुजरातको राँगो जस्तो हो। त्यही राँगोको चाहिने गौत गोबरमा हामीले चरेर हाम्रो गाँड भर्नुपर्छ र उसकै ढाडमा चढेर अन्तर्राष्ट्रिय देउताको भाले हिन्दू राज्यको रूपमा बाँच्नुपर्छ हिन्दुस्तानमाथि। भारतसँग लड्ने हुँदा त्यो राँगोको गोबरमै हामी पहिरो जस्तो पुरिन सक्छौँ, त्यो राँगोको गहुँतमै हामी खोला जस्तो बग्न सक्छौँ। इन्डियासँग लड्ने हामीले सोच्नु हुँदैन। उसको दसौँ लाखको सेना छ, हाम्रो जनसङ्ख्या जत्रो झन्नै त्यो इन्डियासँग लड्ने जुझ्ने भिड्ने कल्पना पनि हामीले गर्नु हुँदैन।
अब यी कुराहरू गरिरहँदाखेरि नेपाल सरकार परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति निकालेको छ, कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ भनेर चाहिँ प्रेस विज्ञप्ति एउटा निकालेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब आगो भन्दैमा मुख डढ्दैन। परराष्ट्र मन्त्रालयले एउटा बेनामे विज्ञप्ति कविता जस्तो पठाएर जनताभन्दा चर्को कुरा गरेर लोकप्रियता हासिल गर्न खोजेको छ। सार्वजनिक खपतको लागि यहाँ जे पनि भन्ने गरिन्छ, तर त्यो प्रचारात्मक मात्रै भयो, कार्यान्वयनमा यो कहिले पनि जाँदैन। बेला बेलामा भारतले आफ्नो नक्सा निकालेको बेला अथवा चीनसँग पारस्परिक सहमति गरेको बेला यहाँ जनमत चाहिँ भड्किन्छ। त्यति बेला सार्वजनिक खपतको लागि, पब्लिक कन्जम्सनको लागि लोकप्रिय भाषण वक्तव्य सरकारले सुनाउने गर्दछ, तर एक्सनमा क्रियात्मक कुनै कारवाही गर्दैन। त्यस हिसाबले त्यो सरकारले लोकलाजको लागि यसो भनेको मात्रै हो, एक्सनमा जाँदैन, कालापानी फिर्ता गर्न सक्दैन जस्तो लाग्छ। फिर्ता गर्यो भने राम्रो, तर त्यो चाहिँ म धेरै असम्भव देख्दछु।
अब जस भनेपछि तपाईँको कुरा अनुसार राजा महाराजादेखि आज गणतन्त्रवादीहरूसम्म आइपुग्दाखेरि चाहिँ सिमाना मिचिरहेको विवाद यो नौलो विषय होइन, यो यस्ता सिमानाहरू पहिल्यैदेखि नै मिच्दै आइरहेका छन्। भनेपछि अहिलेसम्मका नेताहरूसम्म आइपुग्दाखेरि पनि उहाँहरू अब मिच्दाखेरि पनि सिमाना मिच्दाखेरि चुपचापै बसेको देखिन्छ, भित्रभित्र उहाँहरूको साँठगाँठ रहेको देखिन्छ।
नेपाल भारतको सम्बन्ध दुश्मनीपूर्ण होइन। कतिपयले भन्ने गर्छन् रगतले रेखिएको हाम्रो सीमारेखा भनेर, रगतले लेखिएको होइन। यो पारस्परिक सहमतिले एउटा नयाँ राष्ट्र भारतले आफ्नो शिर काटेर नेपाल जन्माएको हो, पृथ्वीनारायण सारण थिएनन् भन्ने मेरो अलग्गै लामो व्याख्या पनि छ। यो चाहिँ रगतको रेखी होइन, यो पूजाको रेखी जस्तो, एउटा बाहुनले पूजा लाउँदा चामलको पिठोको रेखी हाने जस्तो, त्यसरी आवश्यक सहमतिले गरेको छ। अब एउटा राष्ट्र छ भ्याटिकन सिटी भन्ने, इटालीको बिचमा छ, त्यो लडाइँबाट जन्मेको होइन। एउटा पादरीको देश बनाऊ न त, एउटा दरबारलाई राष्ट्रको मान्यता दिउँ न त भनेर भ्याटिकन सिटी बनाए। ठिक त्यसै गरी इन्डियाले पनि दक्षिण एसियाभित्र आफ्नो शिरमा आफ्नो अनुहार बिगारेर भए पनि निधारमा नेपाल भन्ने देश बनाएको छ। यो 7 सालको आसपासमा बन्यो र 1955तिर युएनमा दर्ता भएको छ र इन्डियासँग आमा छोरीको सम्बन्ध हो। अहिलेको त्यो चित्र चाहिँ भारत माताले आफ्नी छोरी नेपालको दाहिने हात समातेर सेल्फी खिचे जस्तो लाग्दछ मलाई। त्यसैले इन्डियासँग लड्ने जुझ्ने भन्ने कुरा हुँदैन। स्पष्ट रेखाङ्कन गरेर यति आमाको यति छोरीको पेवा भन्न चाहिँ बाँकी छ।
हजुर, भनेपछि अब नेपाल इन्डियाकै एउटा अंश हो
अब त्यसो भन्न मिल्दैन। यो
थियो भनौँ न, कुनै बेला त्यस्तो थियो।
हिजो डिफ्याक्टोमा इन्डियाभित्रै, भारतीय कन्टिनेन्टभित्रै, इन्डियन कन्टिनेन्टभित्रै हामी अभिन्न अङ्ग हौँ, ग्रेटर इन्डियाभित्रै पर्छौँ हामी। तर अहिले डिजुरेमा चाहिँ हाम्रो पनि सरकार, हाम्रो पनि अदालत सर्वोच्च, हाम्रो बेग्लै राज्य राजकीय युनिट देखिन्छ। तर इन्डियासँग चाहिँ हामी कहीँ जुधेका छैनौँ। भारत र नेपालको सम्बन्ध कहीँ कट्टा हुँदैन। यहाँ सिमानामा पर्खाल लाउने कुरा पनि बेला बेलामा गर्ने गरिन्छ। कहिले पनि त्यहाँको ताजमहल र हाम्रो पशुपतिनाथको त्यसरी पानी बराबर हुँदैन। भारतकी चाहिँ नि कन्याकुमारी र हाम्रो हिमालयको कहिले पनि पार पाचुके डिभोर्स हुँदैन। यो आपसी समझदारीमै हरेक कुरा तय हुने गर्छन् र भारत र नेपाल चाहिँ दाजुभाइभन्दा पनि आमा छोरीको जस्तो हार्दिक सम्बन्ध हो।
अब यी कुराहरू गरिरहँदाखेरि चाहिँ अब के अहिलेको सरकार भारतप्रति लम्पसारवादै भएको हो त?
इन्डियाको विरोध गरेर खोक्रो राष्ट्रवादको लहरे खोकी चलाएर चाहिँ हिजो यिनै प्रधानमन्त्री केपी ओलीले बैलगाडाभरि भोट ल्याउनु भएको हो, लोकप्रियता हासिल गर्नुभएको हो। तर व्यवहारमा इन्डियासँग मिटिङ बस्न जाँदा अङ्ग्रेजीमा कमन सोभरेन्टी, साझा सार्वभौमसत्ताको कुरा प्रधानमन्त्रीले गर्नुभएको छ। मोदी बाहिर फेर जाँदाखेरि बुद्धको देश भनेर भन्नुहुन्छ। अब हामीले पनि गान्धीको देश भन्न पाइन्छ, भारतलाई विदेश भन्नु पनि हुँदैन। काठमाडौँलाई मात्रै नेपाल भन्ने यहाँका आदिवासीहरूको खर्पन विचारधारा जस्तै भारतलाई विदेश भन्ने एक थरी तत्त्व छन्। विदेश भनेको कतार, साउदी अरब अथवा चाइना, अमेरिका, युरोप होला, तर भारत हाम्रो विदेश होइन। खुल्ला सिमाना छ, पासपोर्ट सिस्टम छैन यो विश्वमा नभएको काहीँ नभएको अभूतपूर्व सम्बन्ध छ। त्यसैले भारतसँग कुनै ठुलै स्टेप चालिहाल्ला, ठुलै अडान लिइहाल्ला, आवश्यक पनि त्यो छैन भनेर यो सरकारसँग चाहिँ म त्यति आशावादी छैन।
भनेपछि यो सरकारले जुन बेलामा नाकाबन्दीको बेला जुन चट्टानी अडान लिएको थियो, अहिलेका सरकारले, अहिलेका प्रधानमन्त्री त्यो किसिमको चाहिँ कदम अगाडि चाल्नुहुन्न।
त्यो नाकाबन्दी पनि सेटिङमा थियो, इन्डियासँग हाई लेभलमा समझदारी गरेर गरिएको थियो। यो गणतन्त्रलाई नाकाबन्दी गरेको हो, नेपाललाई होइन। त्यो नेपालको गणतन्त्रको संविधान फेल पार्नलाई यहाँका सबैको सहमतिमा इन्डियाले गरिदिएको हो। र त्यति बेला राष्ट्रवादको खोक्रो परिभाषा कायम गरिएको थियो। नेपालको सहमति बिना चाहिँ नि त्यो नाकाबन्दी हुनै सक्दैन। हाम्रा सरकारहरूले अन्तर्राष्ट्रिय फोरममा गएर नाकाबन्दीको कुनै कुरा गरेका थिएनन् र नेपालले धर्म छोडेको हुनाले इन्डियाले नाकाबन्दी गर्नु बाध्यता हो। काठमाडौँमा पढ्न बसेकी छोरीले ठमेलमा पसल खोली भने गाउँका बाबुआमाले चोखो कमाइ पठाउँदैनन्, आफ्नै पसल खोली छाडा भइसकी छोरी भनेपछि। ठिक त्यस्तै नेपालले धर्म छोडो भने, हिन्दुत्व छोडो भने भारतले नाकाबन्दी गर्छ, भुटानले बुद्धत्व छोडो भने गर्छ, मङ्गोलियाले चिनिया आदर्शलाई पछ्याउन छोड्यो भने चिनले पनि मङ्गोलियाले नाकाबन्दी गरेको थियो। त्यसैले त्यो नाकाबन्दीले चाहिँ नेपालमा घाटा भएको छैन। एउटा राष्ट्रवादको लहरे खोकी चलो बेग्लै कुरा हो, तर चाहिँ त्यो नाकाबन्दीले गर्दा हिन्दुत्व सम्बन्धीमा हाम्रा नेताहरूले पनि केही कम्प्रोमाइज गरेका हुन सक्छन्, संविधानमा हिन्दुत्व समेट्ने खालको केही समझदारी भएको हुनसक्छ र त्यो नाकाबन्दीलाई पनि त्यसो दुश्मनीपूर्ण म भन्दिनँ, हिन्दुत्व जोगाउनका लागि भारतले स्टेप चालेको हो।
भनेपछि अबको सरकारले पनि यो सीमा मिचेको विषयमा पनि त्यति साह्रो चाहिँ खरोदरो रूपमा चाहिँ उठ्दैन, अगाडि सर्दैन भन्ने कुरा तपाईँले राख्नुभयो। अब कथन कदाचित केही गरी यसरी सीमा मिच्दै जाने क्रममा भोलि नेपाल भारतमै विलय भएको अवस्था पनि मुकुन्द घिमिरेको त्यतिखेर के रहन्छ स्ट्यान्ड?
नेभर, यो विलय हुँदैन। यो एउटा अन्तर्राष्ट्रिय आवश्यकताले धर्मको लागि अलग्गै देश बनाइएको हो। टोटल इन्डिया हिन्दुस्तान हुन सक्दैन। इन्डियामा करोडौँ मुस्लिम जनसङ्ख्या छ, करोडौँ मङ्गोलियन जनसङ्ख्या छ, करोडौँ चाहिँ चेतनाको रेखामुनिका दलित समुदायहरू छन्। त्यस कारणले इन्डिया होल टोटल हिन्दू राज्य हुन नसकेर नेपाल भन्ने बेग्लै हिन्दू राज्य बनाएको छ। बरु यहाँको मङ्गोलियन जनसङ्ख्या गोर्खा पल्टनको रूपमा चाहिँ नि भारतकै लागि, बेलायतकै लागि लडिरहेको छ। यहाँ हिन्दू जनसङ्ख्या इन्डियाबाट निर्यात भइरहेको छ, हामी आयात गरिरहेका छौँ। त्यसैले हिन्दू राज्यको रूपमा नेपाल जन्मेको हुनाले धर्मको वरिपरि, मन्दिरको वरिपरि नेपालको राष्ट्रियताको 100% ग्यारेन्टी छ। भारतबाट हामीलाई कुनै खतरा छैन। भारतको सार्वभौमसत्ता पनि नेपालीले रक्षा गरेका छन्, फोकल्यान्डमा लडेका छन् नेपाली, काश्मीरमा, राजस्थानमा, पन्जाबमा लडेका छन् भारतीय राष्ट्रियताको लागि। त्यसैले भारतबाट हामीले खतरा छैन, भारतले नेपाल लिँदैन, आमाले छोरी कहिले पनि कब्जा गर्दिनन्। त्यसैले भारतसँग लड्न पर्छ, भिड्न पर्छ, जुझ्नुपर्छ, डराउनु पर्छ भनेर भारतकै डरले धेरै मान्छे यहाँ दुब्लाइरहेको जस्तो मलाई लाग्दछ। भारतको डरले डुब्लाउनु हुँदैन। सानामा केटाकेटी बाउसँग जुझ्ने, लड्ने सोध्छन्, बाउलाई कुट्ने सोध्छन्, तर ठुलो भएपछि थाहा हुन्छ कि बाउकै कारणले छोरो जन्मेको हुन्छ भन्ने कुरा। भारत चाहिँ हामीसँग त्यसरी दुश्मनीपूर्ण सम्बन्धमा कहिले पनि छैन।
अब आज कालापानी आफ्नो नक्सामा पार्ने भारतले भोलि त्योभन्दा अगाडिको सीमा पनि भारतमा चाहिँ भारतको नक्सामा नपार्ला भन्न सकिन्छ?
त्यो सकिन्छ, ग्यारेन्टी छ। भारत कालापानी चाहिँ सामरिक हिसाबले भारतीय सार्वभौमसत्ताको रक्षा गर्नका लागि, चिनको चाहिँ नि ब्यालेन्समा बस्नका लागि अत्यावश्यक भूगोल भएकोले कालापानीमा चाहिँ इन्डिया बस्यो र हाम्रा राजाहरूको, अहिलेका नेताहरूको पनि सहमति, आन्तरिक सहमति देखिन्छ। त्यहाँदेखि यता चाहिँ उसलाई हिन्दू राज्य चाहिएकोले मेचीकालीको बिचको इलाका चाहिँ इन्डियाले त्यो कुनै हस्तक्षेप गर्छ भन्ने मलाई लाग्दैन। यहाँ नेपालको देशले चाहिँ नि प्रजातन्त्र मानेन भने इन्डियाले हस्तक्षेप गर्नुपर्छ। प्रजातन्त्र इन्डियाबाटै आउने हो, बिजुली त्यहीँबाट आउने हो, हामीले बाल्ने हो, लोकतन्त्र त्यहीँबाट आउने हो, धर्म त्यहीँबाट आएर चाहिँ नि बनारसकै धर्म ल्याएर यहाँका नेपालका कुकुरहरूले माला लगाउने हुन्, कुकुर तिहार मनाउने हुन्। त्यसैले भारतबाट आउने लोकतन्त्रको किरणलाई हामीले स्वागत गर्नुपर्छ। भारतबाट अनावश्यक हस्तक्षेप योभन्दा बढी हुँदैन। कालापानीभन्दा यता इन्डिया आउँदैन भन्नेमा म ढुक्क छु।
भनेपछि अहिले जति पनि कालापानी चाहिँ न के अरे सिमाना मिच्यो भनेर चाहिँ यहाँ जति पनि उफ्रिरहेका छन् सबै ट्यापे राष्ट्रवाद मात्रै हो।
फेसबुकको हवाई राष्ट्रवाद, हावामा हागो तालमा उडिने ती साङ्लाहरू जति उडे पनि पखेटा खस्छन्, पछारिन्छन्, तिनीहरू उत्तानो पर्छन्। र चोकमा बेरोजगारी प्रदर्शन गर्न निस्किने ट्यापे राष्ट्रवादीहरू तिनले पनि निष्कर्ष दिँदैनन्। यो खोलामा गीत गाएर अन्तर्राष्ट्रिय कारणले जमेर बसेको कालापानीको सेना त्यसै हट्दैन। त्यसले हामीलाई कहिले अहिलेसम्म एउटा घटना भएको छैन। त्यहाँ कालापानी जान पनि इन्डियाको बाटो जानुपर्छ। त्यो दुर्गम भूगोल हो, इन्डियाले पत्ता लायो, रच्यो, त्यहाँ सेना बसेको छ, त्यसले नेपाललाई, तिब्बतलाई, भारतलाई तिनैतिर सुरक्षा गर्छ। त्यो कालापानी चाहिँ हाम्रो फिर्ता होला भन्ने मलाई लाग्दैन। नेपालको नयाँ कुनै प्रधानमन्त्रीले कालापानीको बारेमा आजको आज हिसाब गर भन्यो भने बरु त्यसको सट्टा भर्ना इन्डियाले देला, कालापानी दिन सक्छ जस्तो मलाई लाग्दैन।
ठिक छ। अब यी समग्र कुराकानीहरू गरिरहनु पर्दाखेरि एकतर्फ आम चाहिँ जनताहरू एक साइड भइरहेको बेलामा, सीमा मिचिरहेको विषयमा कुराकानी गरिरहेको बेलामा चाहिँ मुकुन्द घिमिरेको यस्तो फरक मतले चाहिँ के के जनाउँछ दर्शकहरूलाई?
होइन, म सत्यको लागि एक्लै परे पनि बोल्न सक्ने एक्लो बृहस्पति मान्छे हुँ। सबै नेताहरूको बुझाइ पनि यो हो, बाटामा नभड्केका, फेसबुकमा नचर्केका मान्छेहरूको, लाखौँ करोडौँ मान्छेहरूको बुझाइ पनि यो हो। भारतबाट डराउनु पर्दैन भन्ने कुरा हो। उनीहरूले बोल्न सकेनन्, मैले मुख फोरेर भन्न सकेँ। मान्छेलाई चाहिँ भारत किन त्यसो गर्दैछ त, भारत किन त्यहाँ बसेको छ त, नेपालले किन छोडिदिएको छ त भन्ने कुरा बौद्धिक बुझाइको लागि मैले भनेको यो कुराले समाजलाई अहिलेको भएको घटनाक्रमलाई, चर्चा बहसलाई बुझ्न सजिलो हुन्छ भन्ने मलाई लाग्दछ।
अब यति मात्र होइन, मुकुन्द घिमिरेलाई त भारतीय दलाल पनि भन्न थालिसकेका छन्।
त्यसको लागि धन्यवाद छ मेरो नाम त्यहाँसम्म पुर्याइदिएकोमा। भारतको म ठुलो सम्मान गर्छु। विश्वको सबैभन्दा ठुलो लोकतन्त्र हो भारत। हामीलाई यो बोल्न सिकाउने, लोकतन्त्र पठाइदिने पनि भारतै हो। हाम्रा नेतालाई ठुलो सम्मान गरेको छ। बीपी कोइरालाले हिजो भनेका थिए कि बेलायतले मेरो भारत टुक्राइदिएर बेकारमा नेपाल बनाइदियो भनेर त्यो प्रदीप गिरीको किताबमा पढ्न पाइन्छ। नेपाल नयाँ आधुनिक राष्ट्र हो, यहाँ इतिहास त्यत्तिकै पृथ्वीनारायण भनेर बनाइयो। तर भारतले नै आवश्यकता अनुसार नेपाल, पाकिस्तान, भुटान लगायतका देशहरू बनाएको। चीनले दक्षिण एसियालाई, हिमालय मुनिलाई सिङ्गल इन्डिया पोलिसी, एक भारत नीतिले हेर्दछ। जसरी हामी हिमाल पारी एक भारत एक चीन नीति भन्न थालेका छौँ, तिब्बतलाई बिर्सन थालेका छौँ। त्यसैले भारतको दलाल कसैले भन्छ भने त्यो धन्यवाद छ। भारतले हामीसँग ब्यालेन्स गरोस्, भोलि यहाँ राजकीय पदहरूमा पुर्याउनका लागि उसले आशीर्वाद दियोस्, अन्तर्राष्ट्रिय पुरस्कारहरूका लागि चाहिँ नि मलाई सिफारिस गरोस्। तर अहिलेसम्म म स्वतन्त्र आफ्नो खुट्टा उभिएर सत्य भन्नुपर्दा यहाँनिर ब्यालेन्स भएको हुनुपर्छ। भारत पनि दुश्मन चाहिँ होइन, उसले बाध्यताको केही व्यवहार गरेको होला भनेर स्पष्ट भनेको मात्रै हो।
भनेपछि अहिले यो सीमा जुन मिचिएको भन्ने कुरा आइरहेको छ त्यो भारतको बाध्यताभित्र परेकै हो।
सीमा बनेकै छैन, मिचेको कुरै होइन। वैज्ञानिक सीमाङ्कन रेखाङ्कन हुनुपर्छ। भारतले अन्तर्राष्ट्रिय नाकामा आफ्नो सुरक्षाको लागि कालापानीमा क्याम्प राखेको छ, त्यो हटाइदेला भन्ने मलाई आश छैन। नेताहरू सबैलाई थाहा छ। मिचेको भनेर भावुक भएर रोएर कराएर आँसुको कोशी कर्णाली महाकाली बगाएर केही फरक पर्दैन। माथि हामी महाकाली लिम्पियाधुराबाट आएको कालापानीलाई मूल मान्ने हो भने त्यो कालापानीमाथि जति गड्के पनि तल गङ्गामै मिसिने हो। गङ्गा शान्त छिन्, भारत शान्त छ, कुनै क्षुद्र अनावश्यक स्टेप उसले चाल्दैन, उसँग हामी डराउनु पर्दैन।
ठिक छ, अब यो कुराहरू भए नेपाल ल्यान्डको विषयमा। अब हामी कुराकानी गरौँ, अलिकति थप कुरा प्रसङ्ग जोडौँ मुकुन्द ल्यान्डको विषयमा अहिले के भइरहेको छ?
होइन, मैले मुकुन्द ल्यान्ड भनेर एउटा मेरै आफ्नै नाउँमा समअप गरेर संश्लेषण गरेर एउटा नाम दिएको छ। अब स्विजरल्यान्ड जस्तै जनताको विकासको सपनालाई सम्बोधन गर्ने, यही मेचीकालीको यही भूगोललाई मुकुन्द ल्यान्ड भनेर नयाँ राजकीय युनिट बनाउने भनेर मैले सोचेको छु। म राजनीतिमा जान कोसिस गरिरहेको हुँ। अहिले उपचुनाव यो 14 गते हुनेमा उठ्न खोजेको थिएँ, तर त्यहाँनिर एकजना व्यक्ति यो लोकतन्त्रलाई घाटा पार्ने, हिजोको एमाले फुटाउने मान्छे उठ्लान् भनेर उनको बाटो छेक्न मात्रै मैले पोखरामा उठ्न खोजेको हुँ। उनी नउठेपछि त्यो पीडित परिवारकै कुनै मान्छेले उठ्ने जित्ने देखेपछि मैले त्यहाँ भाउजू जिस्काउन आवश्यक भएन भनेर म उठिनँ। अब त्यस्तै यो महरालाई निकालेर दाङमा उपचुनाव हुने षड्यन्त्र भयो भने र यो सरकार ढाल्ने मान्छे कोही त्यहाँबाट जितेर आउन लाग्यो भने म त्यहाँनिर चुनाव उठ्छु। नभए यो 5 वर्षको कार्यकाल अहिलेको चालु सरकारले बिताएपछि त्यसपछि हुने आवधिक चुनावमा चाहिँ म आफू चुनावमा उठ्ने, आफ्ना मान्छेहरू भयो भने देशभरि उठाउने, त्यसको लागि म कोसिस गर्छु। राजनीतिबाट गएर राजकीय पदमा पुगेर वैधानिक सरकारको रूपमा यो मुलुक चलाउन थालेपछि यो देशको नाम चाहिँ परिवर्तनको आभास दिने गरी मुकुन्द ल्यान्ड बनाउने भनेर मैले सोचेको छु।
ठिक छ, भनेपछि जहाँ जहाँ त्यहाँनिर मुकुन्द ल्यान्डको नजरमा त्यहाँनिर सङ्कट देखा पर्छ, त्यहाँनिर चाहिँ भनौँ कुनै चाहिँ समस्या आउने देख्छ, त्यहाँनिर मुकुन्द घिमिरेको उम्मेदवारी रहन्छ, समस्या समाधान देखिसके पछाडि त्यहाँबाट फिर्ता हुन्छ भन्ने कुरा आयो। अब वर्षौँदेखिको मुकुन्द ल्यान्ड बनाउने जुन यो तपाईँले भन्दै आइरहनु भएको छ, आम अब हिजो सञ्चार माध्यमहरू जुन यो सामाजिक सञ्जालहरू नहुँदादेखि नै वर्षौँदेखि यसरी आइरहनु भएको छ, कतै यो कल्पना मात्रको त होइन?
कल्पना हुनु पनि ठुलो कुरा हो। नयाँ कुरा निकाल्न सक्ने एउटा ज्ञानको मुहानको रूपमा नेपाली समाजले म मुकुन्द घिमिरेलाई इन्जोय गरिरहेको मलाई लाग्दछ। हामीले नै ल्याएको यो लोकतन्त्रलाई बढीभन्दा बढी नागरिक तहबाट प्रयोग गरेर आफ्नो नामलाई राष्ट्रिय कतिपय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चम्काउन सफल व्यक्तित्व हुँ म। इन्डिभिजुअली म सफल छु। कुनै मन्त्री सांसदभन्दा कम चर्चा परिचर्चा डिस्कोर्स मेरो नाममा छैन। अब भोलि समाजलाई आवश्यक भयो भने मेरो नाउँमा पार्टी बन्ला, सङ्गठन बन्ला, त्यसपछि मैले मुलुक परिवर्तन गर्ने एउटा कार्यकारी कमिटी बनाउन सकौँला। अहिलेलाई म यतिमै पनि सन्तुष्ट छु।
तर मेरो कोसिस रहन्छ कि मुकुन्द लेनको सपनालाई विपना बनाउन हाम्रै पालामा, हाम्रै जीवनकालमा केही स्टेप चाल्न सकिएला। राज्यले ठुलो सिन्डिकेट छ राजनीति गर्नमा, भित्रकै मान्छेले मात्रै पार्टी खोल्न पाउने, जनताले पार्टी खोल्नै नपाउने, खोले पनि चल्दै नचल्ने, ठुला मिडियाले चान्सै नदिने त्यो अवस्था छ। तर अहिलेको कम्प्युटरको वरदानले मेरो फेसबुक, ट्विटर र साथीभाइका युट्युबहरूबाट जबरजस्त मैले चाहिँ नि आफ्नो तिखो विश्लेषणहरू सुनाइरहेको छु। यसले गर्दा छिट्टै मेरो कुरा समाजमा लागू गर्नलाई नेटवर्क कुनै बन्ला भन्ने म आशावादी छु।
जस्तै तपाईँले चाहिँ अब यतापट्टि कालापानीको नक्सा भनौँ न, कालापानी मिचिरहँदाखेरि चाहिँ उता तराईको उर्वर भूमि चाहिँ यता चाहिँ सट्टापट्टा गर्न मिल्छ अथवा यता दिन्छ भनिरहँदाखेरि चाहिँ सीमाविदहरूको भनाइ के आइरहेको छ भने एकत्र ठाउँमा चाहिँ नेपालको सीमा मिचिरहेको छ भन्ने कुराहरू आइरहँदाखेरि अब कसरी सम्भव हुन्छ भारतले तराईको उर्वर क्षेत्र दिनको लागि चाहिँ?
यहाँ सीमाविद भनेर पण्डिताइ छाट्नेहरू पनि पञ्चायतको नुनको सोझो गरेर जागिर खाएर केस फुलाएका बुढाहरू हुन्। तिनीहरू मण्डलीय राष्ट्रवादको सेवा गर्दछन्। तर कालापानी चाहिँ अन्तर्राष्ट्रिय कारणले भारतलाई नभई नहुने भन्ज्याङ पर्यो, त्यहाँबाट ऊ हट्न सक्दैन जस्तो लाग्दछ। बरु नेपालले कडी कडाउ स्टेप चालेर राम्रै बार्गेनिङ गर्दा चाहिँ त्यसको सट्टामा तराईतिर कुनै भूभाग थपिदिन सक्छ भन्ने लाग्छ। पहिला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्ला पछि नेपाललाई थपिदिएको भनेर पढिन्छ। यदि नेपाललाई कालापानी नभई नहुने हो, त्यसको लागि अन्तर्राष्ट्रिय रुवाबासी नै सुरु गर्ने हो भने चाहिँ इन्डियाले आफ्नो इज्जत राख्न, आफ्नो प्यारो छिमेकी, आफ्नो छोरीको चित्त बुझाउन अर्को दाइजो थप्नुपर्छ भने तराईतिर बरु कतै थप्देला भन्ने लाग्छ। कतिपयले तराई पनि 71 ठाउँमा मिच्यो के के भन्छन्। तराईमा 10 गजामा हाम्रो सेना बसेकै छैन, 10 गजा भर्खर बन्दैछ, बन्दै नबनेको सीमा मिच्यो भन्ने कुरा बेकार हो। जहाँसम्म सुस्तामा चाहिँ नारायणी नदी पूर्वतिर बगेर आएर अलिकति नेपालको भूमितिर चेप्टिएको छ, त्यहाँ चाहिँ केही हेक्टर जमिन उताको यता भएको, उता भारततिर नाफा निस्केको र खोलाले गर्दा नेपालतिर बगर काटिएको भनिएको छ। त्यो खोलाको चाहिँ नि प्राकृतिक खोलाको बगर हामीले मानवले नियन्त्रण गर्न नसकेकोले प्रकृतिले हरेको कुरा हो। त्यो पनि अब स्रोत साधन गरेर खोलामा राम्रो बाँध बाँधेर सुस्ताको समस्या, सुस्ता लगायतका सबैतिरको समस्या हल गर्न सकिन्छ भन्ने लाग्छ। त्यसैले भारतीय सम्प्रभुतासँग चाहिँ नेपालको हाम्रो लडाइँ झगडा गर्ने कुरा सोच्नु पनि हुँदैन। नेपाल एउटा भाले जस्तो हो, भारत भनेको भयङ्कर गुजरातको राँगो जस्तो हो। त्यही राँगोको चाहिँ नि गौत गोबरमा हामीले चरेर हाम्रो गाँड भर्नुपर्छ र उसकै ढाडमा चढेर अन्तर्राष्ट्रिय देउताको भाले हिन्दू राज्यको रूपमा बाँच्नुपर्छ। हिन्दुस्तानमाथि भारतसँग लड्ने हुँदा त्यो राँगोको गोबरमै हामी पहिरो जस्तो पुरिन सक्छौँ, त्यो राँगोको गहुँतमै हामी खोला जस्तो बग्न सक्छौँ। इन्डियासँग लड्ने हामीले सोच्नु हुँदैन। उसको दसौँ लाखको सेना छ, हाम्रो जनसङ्ख्या जत्रो झन्नै त्यो इन्डियासँग लड्ने, जुझ्ने, भिड्ने कल्पना पनि हामीले गर्नु हुँदैन।
भनेपछि अब तपाईँको ध्यान आकर्षण के भने सरकारको ध्यान आकर्षण कता हुनु पऱ्यो भने कालापानीतिर होइन, बरु यता तराईको उर्वर भूमि चाहिँ कतै दाइजो माग्ने हो कि भन्नेतिर चाहिँ त्यतातिर चाहिँ हुनु पऱ्यो, सरकारको ध्यान आकर्षण त्यता हुनु पऱ्यो भन्ने चाहिँ हो।
यो सरकारले त्यत्रो गर्ला जस्तो मलाई लाग्दैन। त्यति भड्किलो मान्छे प्रधानमन्त्री कहिले पनि हुँदैन। भारतले आवश्यकताले कालापानी प्रयोग गर्यो, अब त्यहाँ उसकै भन्सार राख्छ। नेपाली जमिन उसले मान्न त मान्छ, तर भन्सार पनि आफ्नै राख्छ, खर्बौँको कारोबार पनि उसले आफै गर्छ। पर्न चाहिँ त्यो पहिलाको हिसाबले चाहिँ लिम्पियाधुरादेखि नै नेपाल पर्थ्यो, तर पछि वास्तविक रेखाङ्कन गर्दाखेरि कालापानी भारतले आफ्नोतिर पार्यो। नेपाल सरकारले त्यस्तो पहल गर्छ जस्तो लाग्दैन। त्यति भड्काउवादी मान्छे सट्टा भर्ना ल्याइहाल भनेर माग्ने मान्छे प्रधानमन्त्री हुँदैन। 20-30 वर्षको राजनीतिक क्रममा धेरै खारिएको मान्छे हुन्छ। इन्डियासँग अरू पारस्परिक सहमत हुन सक्ने कुरामा कुरा गरिन्छ, जमिन माग्ने कुरा गर्न हुँदैन।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकहरू, मलाई यस्तो जोखिमपूर्ण कुरा गर्दाखेरि कतिपयले फ्यानभन्दा बढी ह्याटर हुने खतरा पनि छ। तर पनि लोकप्रिय नभए पनि, अरुचिकर भए पनि, श्रुति मधुर नभए पनि तितो सत्य बोल्न सक्ने व्यक्तिको रूपमा मलाई सुन्न पाउने सबैलाई धन्यवादै छ। मैले भनेको कुरामा ध्यान दिनु। यहाँ लडेर जुधेर केही जित्नेवाला छैन। राष्ट्रवाद भन्ने बहुत भावुक र खतरनाक बेकारको कुरा हो। भारत आजाद गर्ने गान्धी नेहरू बेलायतकी महारानीका काखैमा हुर्केका हुन्। अफ्रिकाका नेल्सन मण्डेला अङ्ग्रेजी नाम राखेर बेलायतहरूसँग सम्बन्ध सन्तुलनै बसेका हुन्। यो राष्ट्रवाद भन्ने बेकार र वाहियत भावुक कुरा हो, इमोसनल कुरा मात्रै हो। अहिले भारतले नेपाल खाइहालेको छैन, कहिले खाँदैन। बरु नेपाललाई समस्या पर्यो भने हिजो भुटानलाई समस्या पर्दा भारतीय गोर्खा पल्टनले दोकलामबाट चिनसँग लडेको थियो। नेपाललाई समस्या पर्दा भारतले लड्छ र भारतलाई बेलायतलाई समस्या पर्दा नेपाली गोर्खा पल्टन लडिरहेको छ। भारतसँग डराएर दुब्लाउन पर्दैन। त्यसै भावुक भएर इमोसनमा आएर रिजल्ट ननिस्किने बेकारको होहल्लामा लाग्न पर्दैन भनेर म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले मौका दिनुभएकोमा धन्यवाद छ।
हुन्छ, समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद मुकुन्दजी।
Thank you.